चौथो वर्षको यात्रा क्रममा धरानमा गर्दा हुँदो रहेछ आदरणीय नगर प्रमुखज्यूले नेतृत्व गर्नुभएको। हामीले हुन्छ भनिसकेपछि नीति कार्यक्रममा पास भएर जाँदाखेरि आज भएर छाड्यो नि त। आज बेसार प्याकिङमा हिजो फेसबुकमा देखिन्थ्यो, मोबाइलमा तपाईँ आज आँखाले देख्यो। सुशासनको सिद्धान्त अनुसार आज भेटेर हामी किनेर लान्छौँ र घरमा बनाउँछौँ।
यहाँका कृषकहरूलाई सब्सिडी के के दिने हो हैन, उहाँहरूले उत्पादन अझ वृद्धि गरेर लानको लागि त्यसमा हुने रोगहरू त्यो पहिचान पनि गर्न जरुरी छ।
धरानको कालो बङ्गुर चाहिँ भोलिदेखि साह्रै राम्रो हुने भयो।
बेसारको के अरे उद्घाटन भयो, सबैको हात हातमा बेसार छ। यो बेसारलाई जय धरान भनेर भन्नुपर्छ। आजको सबैभन्दा खुसीको महसुस त मैले चाहिँ एउटा जनप्रतिनिधिहरू निकैजना जनप्रतिनिधिहरूलाई देख्न पाइयो होइन, खुसी त्यहाँ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
म कार्यक्रमलाई अब ढिला नगरिकन अगाडि बढाउन गइरहेको छु। त्यसै मन्तव्यकै क्रममा शुभकामना मन्तव्य गरिदिनुको लागि वडाध्यक्षको तर्फबाट 15 नम्बर वडाअध्यक्ष नरेश इवारामज्यूलाई छोटो आफ्नो शुभकामना मन्तव्य गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अघि यहाँ भनेको थियो नि त। ए
र अत्यन्तै ऐतिहासिक कार्यक्रम हस्तान्तरण कार्यक्रम का अध्यक्षता गर्नुहुने अध्यक्षज्यू र आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका गणतान्त्रिक मेयर आदरणीय हर्कराज राईज्यू र यसै गरी डाइसमा रहनुभएका वडा अध्यक्षज्यूहरू र सङ्घीय प्रतिनिधि आदरणीय धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यहरू, वडा सदस्यज्यूहरू र अघि उद्घोषकज्यूले लामो समय लिएर धरान स्थितका विभिन्न सङ्घ संस्थाका आदरणीय प्रतिनिधि अभिभावकज्यूहरूलाई आसन ग्रहण गर्नुभएको थियो। तदनुसारका आदरणीय अतिथिज्यूहरू र यो जस्ताको तस्तै ताततातै गणतन्त्रको युग अनुसारको यात्रा क्रममा अत्यन्त फर्स्ट लाइनमा पहिलो अग्रपङ्क्तिमा रहनुभएका आदरणीय पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यू र भवन निर्माण समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र मायालु बेसार उद्योगका व्यवस्थापन टिम सबै श्रमदाता आदरणीय महानुभावज्यूहरू सम्पूर्णलाई म वडाध्यक्ष धरान 15को तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन गरेँ। सर्वप्रथम यो धरान उपमहानगरपालिकाको ऐतिहासिक कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। सफलको लागि मेयर साहबले उद्घाटन गरिसक्नु भएको छ र यसलाई जन्मिनु ठुलो कुरो होइन भन्छौँ, तर जन्मिहालिन्छ, कुनै कुराको आवश्यकता खोजिन्छ। जन्मिसकेपछि त्यसलाई व्यवस्थापन गर्न धेरै कठिन पर्छ। हामी यति हर्ष उल्लासका साथ यति जिरोदेखि आजको दिनसम्म धेरै तिता मिठा ओह्राली उकाली पार गर्दै बेसार उद्योगको निमित्त योजना तयार गरेर नीति कार्यक्रम, स्थानीय सरकारले नीति कार्यक्रम तयार गरेर संस्थागत गर्ने क्रममा अगाडि बढ्दै जाँदा आज ऐतिहासिक दिन 2082 साल असार 27 गते यो हामी धरानीहरूको निमित्त मन मस्तिष्कमा मेमोरीमा डायरीमा नोट गर्नुपर्छ। कसैले दिमागमा लाउँछ, दिमागमा होइन डायरीमा नोट गर्नुपर्छ। यो मानेमा किन ऐतिहासिक भन्यो भने म 2074 सालदेखिको जनप्रतिनिधि, हामी अरू पनि छौँ यहाँ वडाध्यक्ष। प्रष्टै भन्नुपर्छ, धरानमा 3जना निर्वाचित मेयर प्राप्त गरिरहेको छ धरानमा हामीले, जसमध्ये अहिले आजको प्रमुख आकर्षक व्यक्तित्व 79मा सँगै चुनावमा हामी जनताले मत दिएर हाम्रो अभिभावकको रूपमा नेतृत्व गर्ने नगर प्रमुखज्यू हुनुहुन्छ। मलाई दुःख लाग्छ कि हामी 74मा निर्वाचनमा निर्वाचित भएर धरान उपमहानगरपालिका सञ्चालनमा रहँदाखेरि प्रयत्न विशाल गरे हो। पहिलो नगर प्रमुख स्वर्गीय तारा सुब्बाले भगिनी सम्बन्ध कायम गरेर रहँदाखेरि इलाम, बुटोल लगायत पोखरा र पछि सिक्किम यी ठाउँहरूलाई यी पालिकाहरूसँग समन्वय गर्ने क्रममा मित्री भगिनी सम्बन्ध कायम गरिरहँदाखेरि त्यहाँ त्यहाँका इलामको या धरानमा, धरानले मेला, धरानमा चाहिँ नि एउटा उद्यमी मेला उत्पादन के अरे सञ्चालन गर्दाखेरि धरानको कति पैसा लगेर गयो। तारा सुब्बाले के भन्नुहुन्थ्यो भने धरानमा आउँदाखेरि आउने पाहुनाले के दिने हौ, केही पनि छैन, के दिनुपर्ने, खै के बनाऊ, माथि पिण्डेश्वरी मन्दिरमा कुरौनी उत्पादन गरेर कुरौनी पोको पारेर बेच्नुपर्छ कि क्या हो भनेर सल्लाह गर्नु। किनभने म त्यतिखेर पनि कार्यवाहक मेयर निकै मलाई पत्याएको नगर प्रमुखको नजिकको मान्छे हुँदा मलाई थाहा छ। अनि गरौँ न त भनेर भन्दा कसरी गर्ने, कुहिन्छ होला त्यो कुरौनी, खै लाँदाखेरि मिठो हुन्छ धरानको कुरौनी भन्ने खालको कुरा हो, खोजको विषय हो त्यो। त्यस पछाडि उहाँ एक वर्षमा हामीलाई छोडेर जानुभयो। उपमेयर कार्यवाहक मेयर भएर सञ्चालन गर्दाखेरि उहाँले पनि त्यसरी खोजिरहनुहुन्थ्यो। जब उहाँको पालामा इलामका चाहिँ उत्पादन गरेको चिज धरानमा मेला सञ्चालन गर्दाखेरि इलामले के लिएर आयो भन्दाखेरि इलाममा पाइरहने त्यो ललिपप भन्ने कुराहरू त्यहाँका गाईबाट दुधबाट उत्पादन गरेको चिजहरू ल्याएर आउँदा, शङ्खसभाको राडीहरू लिएर आउँदा धरानको अत्यन्तै धेरै पैसा लिएर गएको छ। धरानको के छ भन्दा केही पनि छैन, त्यत्तिकै कथामा सकियो। त्यो पछाडि 76मा निर्वाचन, पुनर्निर्वाचन भयो, उपनिर्वाचन। उपनिर्वाचनमा नगर प्रमुख आदरणीय पूर्व नगर प्रमुख तिलक राईजी आउनुभयो। उहाँको पालामा धरानले एउटा के बनायो भन्दा धरानमा कालो बङ्गुरको मासु र तीन पाने रक्सी भनेर नीति कार्यक्रम लगाएर हामीले धरानमा त्यो प्राप्त गर्नुपर्छ, त्यो बाहिरबाट आउने पाहुनाले हामीले प्याकिङ गरेर दिनुपर्छ भनेर नीति तयार गरेर त्यो उत्पादन भयो। नगरेको होइन, नीति नबनाएको होइन, यो मैले तपाईँको क्रमागत कुराहरू गरेँ। अब अहिले 2079मा पुनः निर्वाचन भयो। निर्वाचन हुँदा धरानको नेतृत्व सम्हाल्न धराने जनताले तन मन वचनका साथ अग्रपन्थीबाट आजको प्रमुख अतिथि धरानको बागडोर सम्हाल्नुहुने युवा खड्कराज राईलाई जिम्मा दिँदाखेरि उहाँले आएको हरेकले वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरूले, निर्वाचनमा होमिएका निर्वाचित जनप्रतिनिधिहरूले, उपमेयर, मेयर, नगर प्रमुखहरूले, गाविस अध्यक्षहरूले नीति कार्यक्रम लिएर आउनुपर्छ कि भिजन मिसन भिजन बेगर काम लाग्दैन। त्यसको उहाँले अघि यहाँ स्वागत मन्तव्यमा समीरजीले भन्नुभयो कि धरानमा उद्योग खोल्ने, बोलेपछि पोल्यो। उहाँले गर्ने कि नगर्ने भन्दा कार्यपालिका बैठकमा बेसार उद्योग उत्पादन गर्नको निम्ति उद्योग खोल्नुपर्छ भनेर ल्याउनु भयो, हामीले पास गर्यौँ। त्यो कहिले हुन्छ भन्दाखेरि 79, 80, 80, 81, 81, 82मा आज पास गरेर 82 सालमा आज उद्घाटन हुँदैछ। यसो हुँदा अब धरानमा आएका पाहुनाहरूले यहाँबाट लिएर मात्रै जाने होइन। धरान हिजो जे थियो जे थियो चल्दै थियो, अबको युग अनुसारको यात्रामा धरानका नगर प्रमुख लगायतका धरानका 20 जना वडा अध्यक्ष लगायत उपमेयर, कार्यपालिका सदस्य 30 जनाको टिम र वडा सदस्यहरू नगरसभा सदस्यसहित 105 जनाको टिमले धरानलाई अब सिक्दै जन्मिन्छ, बिस्तारै हिँड्छ, पल्टिन्छ, लड्छ, ठोकिन्छ, यताउता हुन्छ, घाउ हुन्छ, मलमपट्टि हुँदै निको हुँदै गएर अनि हुर्किन्छ। हुर्किनको निमित्त कति वर्ष लाग्छ भन्दा 5 वर्ष। राज्यले शिक्षा मन्त्रालयले बनाएको नीति 5 वर्ष पछाडि मात्रै सामुदायिक विद्यालयमा नानी जान पाइन्छ, बाँकी बाल विकास केन्द्र र मन्टेसरीमा लगाएर उसलाई पढाउने होइन, स्कुलमा जाने बानी गराउने। 5 वर्षमा आज चौथो वर्षको यात्रा क्रममा धरानमा गर्दा हुँदो रहेछ। आदरणीय नगर प्रमुखज्यूले नेतृत्व गर्नुभएको हामीले हुन्छ भनिसकेपछि नीति कार्यक्रममा पास भएर जाँदाखेरि आज भएर छाड्यो नि त। आज बेसार प्याकिङमा हिजो फेसबुकमा देखिन्थ्यो, मोबाइलमा तपाईँ आज आँखाले देख्यो। सुशासनको सिद्धान्त अनुसार आज भेटेर हामी किनेर लान्छौँ र घरमा बनाउँछौँ। यो पहिलो तारा सुब्बाको याद आउँछ। मलाई बोल्ने मौका दिनुभयो आदरणीय नगर प्रमुखज्यू, आयोजक टिमले, खुसी लाग्यो। किनभने कथन जोडिन्छ, कथा जोडिन्छ। कथा टुप्पामा हुँदैन, तर फेरि कथा पढ्नुपर्छ। त्यो कथा पढ्ने क्रममा मैले भनेको कुरा तपाईँहरूलाई फरक परेछ भने धरान उपमहानगरपालिकाको नीति कार्यक्रम 74-75देखि बनाएको नीतिहरू र हामीले पास गरेको 81-82को नीति हेर्नुहोस्। त्यसो हुँदा कतै हुँदैन कि क्या हो उद्घाटन, कतै बेसार हुँदैन कि क्या हो, कतै माया धराने साबुन पाइँदैन कि क्या हो, कतै खोदाहरू पाइँदैन कि। अब क्रमगत छ, हुर्किँदैछ। सानो थियो, ठोक्यो, यता गऱ्यो उता गऱ्यो, गेजङ गुजुङ हुँदै हुँदै आएपछि आज ढ्याक्कै 4 वर्षमा मुठी परेर 4 तयार भयो। अब 5सँग ठ्याक्कै पुग्दाखेरि आज के भयो, जुरुक्कै एकसाथका साथ बेसार उत्पादन भयो, भवन हस्तान्तरण भयो मेयर साहबलाई। यसो हुँदा अब जन्मियो, आज उद्घाटन गरियो, हामी हर्ष लिएका छौँ, संसारले हेर्छ। नगर प्रमुखज्यू, हामी टिमलाई धन्यवाद। पहिलो त नेतृत्व नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो अभिभावक, टिम सबैलाई हामी धन्यवाद पाउँछौँ। तर भन्छ नि, तर भनेपछि हामी जतिको हौसलाका साथ आज यहाँ आएका छौँ, यसलाई त्यत्तिकै माया गरेर लानुपर्छ र धरानमा उत्पादन गरेको यो मायालु धराने बेसार फेरि बन्द हुनु हुँदैन। जस्तै 20 नम्बर वार्डमा एउटा कथा छ, हाडे साबुन बनिएको थियो, हाडे साबुन बिसका आदरणीय पूर्व जनप्रतिनिधि यहाँ हुनुहुन्छ, त्यो हाडे साबुन बनिएको धरानमा पहिलो हाडे साबुन हो। त्यो हाडे साबुन किन चलेन? हर्ष उल्लास गर्छ, हाडे साबुन थियो कालो खालको, त्यो साबुन बजार व्यवस्थापन हुन सकेन। तर त्यो युग एकात्मक कालको युग थियो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग, उज्यालो युगमा सबैले यो वा त्यो विभेद नगरिकन यो बेसार हामी किन्छौँ, यो बेसार बाहिरबाट आउनलाई अनिवार्य दिन्छौँ, बिना पैसा दिँदैनौँ, उहाँले पैसा लिन्छौँ र धरानको आइडेन्टिफिकेसन प्रचार गर्ने काम गर्छौँ। यो चाहिँ हामीले हेर्नुपर्छ। किनभने हामीले दुःख लागेको छ। भानु चोकमा, छाता चोकमा मेला लागिरहँदाखेरि इलामको ललिपप, शङ्खसभाको चाहिँ बुनेको घुरारीहरू लिएर धरानको पैसा करक्रुक बोक पारेर झोलामा टन्नै लिएर गएको हामीलाई याद छ। अब धरानमा आएका पाहुनाहरूले इटरी परा धनकुटा साँकुडी गरेर केराबारीका मेयर पनि आउनुपर्छ धरानको बेसार खानलाई। यो बेसार ओखती हो, फेरि यो बेसारमा कुनै संख्या छैन। बेसारमा अर्ग्यानिक युग छ, अर्ग्यानिक एरिया छ, टक्कै हरिपरि जङ्गल छ, यहाँ कुनै ढाडडोक छैन। यो रुखपातको श्वास प्रश्वास यसको अर्ग्यानिकपनले गर्दा बेसार राम्रो छ, त्यो प्रचार हुन्छ। र यो बेसार खाँदाखेरि अन्य छिमेकी पालिका र अन्य पालिकाको प्रमुखहरू, वडाध्यक्षहरू, जनप्रतिनिधि बिरामी मुक्त हुन्छ। यो चाहिँ प्रचार गर्नुपर्छ। यसरी जानु पर्यो कि किन हामी धरान ढाड्दैन, धरान ढाड्दैन। जे बोल्यो त्यो गरिरहेको छ नि त। आज नगर प्रमुखज्यूले हामी टिममा आएको 79को निर्वाचनमा कुन कुन दलका आएको छन्, कुन कुन कहाँबाट आएको छन्, कुन पार्टीबाट आएको छन्, जहाँबाट आए पनि एउटा दुलोबाट आएर धरान महानगरपालिकामा एउटा गाँठो छ। हेर्ने दृष्टिकोण सबैको सकारात्मक हुनु पर्यो। राति सपनामा के के देखिन्छ त्यता फर्काएर हेऱ्यो भने सबै दिनभरि बिग्रिन्छ। तर सपना खराब देखिए पनि जोरको उठेपछि सकारात्मक सोच चिन्तन गरेर खराब सपना राम्रो सपना टोइलेटमा सम्झेर फ्याँकेपछि सक्छ। त्यो बानी बसाल्यो भने धरानमा के हुन्छ भने साँच्चै नै धरान धरानै छ, धरानमा अर्ग्यानिक चिज पाइन्छ। अब उत्पादन सुरु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको यात्रामा धरानमा के पाइन्छ? लुट्नु पाइन्छ। खै कालो बङ्गुरको चाहिँ प्याकिङ मासु, खै तिन पानी रक्सी भनेर खोज्छन् कतै कतै, तर त्यो प्याकिङ हुन सकेन। धरान महानगरपालिकाले नीतिगत निर्णय गरेर नीति कार्यक्रम लेखेर तयार गरेको आज कहाँ छ कहाँ छ बिस्तारै थाहा पाइन्छ, बिस्तारै पाइन्छ होला। पाइन्छ कहाँ त भन्दा कालो बङ्गुरको एरिया धरानै हो, तिन पानी धरानमै पाइन्छ, तर प्याकिङ चाहिँ पाइएन होला। कहाँ कहाँ छ पनि मैले बिर्सेँ, म खाँदिनँ। तर बेसार त देखियो नि त अहिले। त्यस कारणले बेसार धरान महानगरपालिका उत्पादन गरेको चिज आज विद्युत उद्घाटन भएको छ, भवन छ। दानवीर मनका धनी जग्गा धनीले दाताले जग्गा पनि दिनुभएको छ। यस्तै यस्तै गरेर यो एरियालाई चाहिँ त्यो ठाउँमा पुगाउनको निमित्त आदरणीय नगर प्रमुख डाइनामिक हुनुहुन्छ, हामी टिमले साथ दिन्छौँ। त्यसलाई सकारात्मक ढङ्गले हेरिदिनु हुन म सबै आदरणीय महानुभावज्यू, पत्रकार, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई सकारात्मक ढङ्गले सुझाव दिनु होला, सकारात्मक ढङ्गले हेरिदिनु होला भन्ने कुरा राख्दै मलाई अवसर दिनुभयो। मलाई कहिले त्यहाँ 20 नम्बरमा बेसार किन्नु पाइन्छ, फोटो त यसो मेन यो फेसबुकमा हेरेको थिएँ, आज किनेर लाँदैछु। मलाई घरबाट के भने बेसार ल्याउनु है, बेसार ल्याउनु, म पानी परे पनि बेसार लिएर जाँदैछु। सबैले बेसार लानु पर्यो, पकाउनु पर्यो, आत्मनिर्भर हो, परनिर्भर होइन। अहिले हामी आत्मनिर्भर बन्नु पर्यो। त्यसो हुँदा जति आएका छौँ नआएकोले पनि हेरेर सुनेर यो धरानको आइडेन्टिटी हो, धरानमा चाहिने चिज उत्पादन भएको छ, अब खोजी खोजी किन्नुपर्छ, हामीले इटरीलाई दिनुपर्छ, त्यहाँ त्यहाँ दिनुपर्छ। तर उत्पादनमा कम भयो भएर भन्ने होइन। त्यसलाई नगर प्रमुखज्यू हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रो कार्यकालभित्र गर्नेछौँ र यसलाई प्रश्न प्रसार गर्नको निमित्त सबैको काम कर्तव्य अधिकार हो भन्ने कुरा राख्दै मलाई अवसर दिनुभएको आदरणीय आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय धरान।
मार्मिक र नियमसङ्गतको कुराहरू उहाँले भन्नुभएको छ। पक्कै पनि कार्यपालिकामा आउने दिनहरूमा यस्ता उद्योगहरूको निम्ति पक्कै पनि नियमहरू बनाउनु हुनेछ। त्यो नियमहरू अरू वार्डहरूमा पनि यस्तै उद्योगहरू खोल्नु पर्नेछ र त्यो नियमहरू चाहिँ बनाउनु हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
यहाँ उत्पादन भएको चिज यहीँ प्रशोधन भएर व्यापारको लागि अगाडि बढ्दैछ, व्यवसाय पनि अगाडि बढ्दैछ। र बेसार उद्योग सञ्चालनलाई निरन्तरता दिनको लागि यहाँका कृषकहरूले उत्पादन गरेको बेसारलाई अझ उत्पादनमा पनि बढी जोड दिनुपर्ने हुन्छ। व्यवसाय उद्योग सञ्चालन गर्ने मात्रै भनेर हुँदैन, यसमा चाहिने कच्चा पदार्थको उत्पादनमा पनि वृद्धि गर्नुपर्ने हुन्छ। र कृषकहरूसँग अस्ति मात्रै भेटघाट हुँदाखेरि यो बेसार उत्पादनमा पनि केही किराहरू लागेको भन्ने जानकारी मैले पाएको थिएँ र यसको लागि पनि नगरले लगानी गर्नुपर्छ। जबसम्म उत्पादन हुँदैन उद्योग मात्रै खोलेर पनि हुँदैन। यसलाई निरन्तरता दिनको लागि पक्कै पनि बेसार उत्पादनमा अलिक विशेष जोड दिनुपर्छ। यहाँका कृषकहरूलाई सब्सिडी के के दिने हो होइन, उहाँहरूले उत्पादन अझ वृद्धि गरेर लानको लागि त्यसमा हुने रोगहरू त्यो पहिचान पनि गर्न जरुरी छ। र यसको लागि अझै हामीले यहाँहरूसँग बसेर फेरि छलफल गर्ने नै छौँ। यहाँका कृषकहरूलाई अझ उत्पादन बढाउनको लागि प्रोत्साहन मिल्ने नै छ भन्ने मलाई लागेको छ। र यो बेसार उद्योग अझ राम्ररी सञ्चालन होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद म्यामलाई। त्यसै गरी म यो कार्यक्रमलाई ढिलो भइसकेको छ र ढिलो नगरिकन र 5 नम्बर वडाका वडा सदस्य विजय राईज्यूको पनि उपस्थित रहेकोले उहाँको अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र साथै तमाम हाम्रा संसार उज्यालो बनाइदिने, संसार देखाइदिनु हुने सम्पूर्ण पत्रकार महानुभावहरूलाई एकपल्ट जोडले सम्पूर्णलाई ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। र यो स्वागत सम्मान गरिदिन हुनका लागि म हाम्रो चेलीहरूलाई म तमाम अनुरोध गर्दछु। आज उहाँहरू भएकोले गर्दाखेरि यो माया धराने बेसारलाई संसारलाई चिनिरहेको छ। यो संसार चिन्ने चिनाउनेमा यहाँहरूको ठुलो भूमिका। र अब 20 नम्बर वडाको तर्फबाट म 20 नम्बर वडाका वडाध्यक्ष पदम बहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उद्योग बेसार उद्योगको उद्घाटन समारोहका अध्यक्षज्यू लगायत भवन उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी आज यो भवन र बेसार समुद्घाटनका प्रमुख अतिथि हर्कराज राईज्यू लगायत हाम्रा धरान उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण वडाध्यक्षज्यू, वडा सदस्यज्यू, धरान उपमहानगरपालिकाका कर्मचारीज्यूहरू, मिडियाकर्मी लगायत 20 नम्बर वडाबाट आफ्नो केही कृषि व्यवसायमा आफ्नो केही चाहिँ के अरे भोलिको दिनमा आशा र भरोसा हुन्छ कि भन्ने आशय बोकेर यहाँ उपस्थित हुनुहुने कृषक महानुभावहरू, यहाँ धेरै कुराहरू आइसकेको छ। यो तपाईँको एउटा नगरपालिकाले कार्यपालिकामा मेयर साहबले आफ्नो कुराहरू राख्दै कार्यपालिकाको बोर्ड मिटिङबाट पास भइकन अगाडि बढिसकेपछि हामीले यहाँनिर एउटा चर्चै आएको यो जग्गाको सम्बन्धमा 20 नम्बर वडाका वडाको तर्फबाट गरेका थियौँ, ताकि त्यो चाहिँ के अरे यहाँ हाम्रा सुरेन्द्र लिम्बू दाजुभाइलाई चाहिँ के अरे म अहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हाम्रो कुरालाई सरसर रूपमा स्वीकार गरिदिनु भयो। त्यसले गर्दाखेरि यो चाहिँ के अरे भवन निर्माणको लागि अगाडि बढाउन सहज भएको थियो। र म धेरै कुरा पनि भन्न चाहन्न, धेरै साथीहरूले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ होला, तथापि पनि यो मैले बुझेको देखेको कुराहरू चाहिँ के पनि भन्न चाहन्छु भने यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि केही ठाउँमा उत्पादन हुन्छ। यसलाई चाहिँ धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू प्रशस्त मलहरूको चाहिँ के अरे अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ र आगामी दिनमा त्यो कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र कृषकहरूले बढीमा बढी उत्पादन बेसारमा उत्पादन गर्यो भने त्यो बेसार को चाहिँ के अरे भोलि गएर त्यो पाउडरमा पनि अलिकति केही सहुलियत गरेर कृषकहरूले बेच्न सक्ने अवस्था आउँछ, ताकि त्यसले चाहिँ धेरै बिक्रीमा चाहिँ धेरै बजार लिन सक्छ। त्यसले गर्दाखेरि अहिले यो बेसार को स्थिति चाहिँ बजारमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै बेला धेरै सस्तो भएर तल पनि डाउन भएर झर्छ, ताकि 60-80 रुपियाँ 50 रुपियाँ केजीसम्म पनि यो सुठो झर्छ। त्यतिखेर चाहिँ यो बेसारको पाउडरमा कसरी समायोजन गर्ने भन्ने विषयमा चाहिँ यहाँ समितिका साथीहरूले त्यसलाई चाहिँ एउटा केही बनाएर चाहिँ भोलिको दिनमा स्थिर रूपमा यसको बजारलाई चाहिँ लानु सक्ने खालको एउटा बनाउनु पर्छ यसको नीति कार्यक्रम, र ताकि त्यसले चाहिँ भोलि गएर एउटा स्थायी रूपमा चाहिँ बजारको मूल्य स्थापित गरोस्। त्यसले गर्दाखेरि यो चाहिँ के अरे व्यवसायमा पनि सकारात्मक रूपमा चाहिँ त्यसको चाहिँ उपलब्धि हुन्छ भन्ने मैले सोचेको छु। त्यसले गर्दाखेरि यिनै कुराहरू म राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय धरान, जय विष्णु पादुका।
धन्यवाद अध्यक्षज्यू, उहाँले सान्दर्भिक भनाइहरू। अम्बिका प्रसाद निरौलाज्यूलाई म चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद उद्घोषकज्यू। यस माया धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्र र सुरक्षाकर्मी मित्रहरू, धरानले एउटा नयाँ अभियान सुरुवात गरेको छ। धेरै कुराहरू अघि नै आइसकेका छन्। उत्पादक र उपभोक्तालाई गुणस्तरीय वस्तुहरू उपलब्ध गराउने अभियान धरान उपमहानगरपालिकाको हो। उत्पादकले आफ्नो उत्पादनको उचित मूल्य र उपभोक्ताले उचित मूल्यमा गुणस्तरीय वस्तुहरूको उपभोग गराउनुपर्छ भन्ने एउटा अभियान स्वरूप धरान उपमहानगरपालिकाले विगतदेखिका नीति कार्यक्रमहरू लिँदै लिँदै अहिले आएर सार्थक भएको छ। र यो स्थानीय किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने, प्रवर्धन गर्ने र धरानको विगतदेखिको एउटा पहिचानलाई बजारमा ल्याउने एउटा धरान उपमहानगरपालिका पवित्र सोच अहिले साकार भएको छ। यो विष्णुपादुका क्षेत्र आफैमा पवित्र भूमि हो। यो पवित्र भूमिमा विगतदेखि नै अदुवा बेसार उत्पादन हुन्थ्यो र यसलाई यहाँको उत्पादन विगतदेखि नै गुणस्तरीय भनेर हामीले चिन्दै उपभोग गर्दै आएका छौँ र यो यहाँको गुणस्तरलाई देश देशान्तर हुँदै विश्वव्यापी रूपमा अगाडि बढाउन सकियो भने हाम्रो उत्पादन राम्रो उत्पादन र क्वालिटीयुक्त उत्पादन भन्ने पहिचानलाई हामी सफल बनाउन सक्छौँ। त्यसैले यो एउटा सुरुवात भएको छ र यस्तै किसिमका अन्य उद्योगहरू पनि हामीले स्थापना गर्दै जाउँ र धरानका उत्पादनहरूलाई बजारीकरण गर्दै धरानको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयनतर्फ हामी अगाडि बढौँ र यो सुरुवात हो भन्दै यस उद्योगको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो जग्गादाताहरूलाई सम्मान कार्यक्रम रहेको छ। यो सम्मान कार्यक्रममा जोडिनका लागि यस माया धरान बेसारलाई सहज सहज ढङ्गले यो उत्पादन सम्पूर्ण उपस्थित महानुभावहरू यो कार्यक्रम स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भित्रका साथीहरूले त्यो बिक्री वितरणमा एकछिन समय थाती राखिदिनु हुनका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। यहाँहरूकै लागि हो हामीले बनाएका छौँ।
यहाँहरूकै लागि भनेर हामी अनवरत रूपमा राति 11, 12, 1 बजीसम्म चाहिँ नि खटेका छौँ। यहाँहरूलाई तमाम पुग्नेछ आज, तर धैर्य धारण पनि पक्कै गर्नुपर्नेछ। हामीले को लागि सुरेन लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो जग्गालाई उपलब्ध गरिदिनु भएकोले गर्दाखेरि यो जग्गादाताहरूलाई सुरेन लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र वितरण गर्नका लागि आजको हाम्रो प्रमुख मेयर हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्रमा चाहिँ यसरी लेखिएको छ, माया धराने बेसार उद्योग सञ्चालन समिति दर्ता नम्बर 2082-01 धरान उपमहानगरपालिकाले सुरुवात गरेको छ। यो उद्योग 1 नम्बरमा दर्ता भएर यो सञ्चालनमा रहेको छ। माया धराने बेसार उद्योग सञ्चालक समिति धरान 20 विष्णु पादुका सुनसरी। सम्मान पत्र श्री सुरेन लिम्बुज्यू, धरान 20 विष्णु पादुका सुनसरी, जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि स्वइच्छाले तपाईँले भोगचास गर्दै गरेको 7 कट्ठा जग्गा धरान उपमहानगरपालिकालाई निशुल्क रूपमा प्रदान गरी उद्योग स्थापनामा महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। तपाईँको यो योगदान प्रशंसनीय, प्रेरणादायी, दीर्घकालीन समर्पणको प्रतीक हो। उद्योगको सफल सञ्चालन तथा स्थानीय विकासमा तपाईँको भूमिका अमूल्य रहने विश्वास लिएका छौँ। हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईँप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, अध्यक्ष माया धराने बेसार उद्योग सञ्चालक समिति प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग सञ्चालक समिति र यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको दाजु सेम दाजु शेरबहादुर लिम्बुज्यूलाई पनि यो सम्मान पत्र हजुरलाई नै, सुरेन लिम्बुज्यूलाई नै लिइदिनु म हार्दिक अनुरोध गर्दछु। जग्गा उही हो, दुवैजनाको नाममा जग्गा भएकोले गर्दाखेरि उहाँहरू दुवैजनाको नाम दिएका छौँ। त्यसै गरी हाम्रा एकजना युवा व्यक्तित्व, युवा व्यवसायी, धरान बक्सिङ क्लबका अध्यक्ष, गौरा स्टिल फ्याक्ट्रीका प्रोप्राइटर दीपक राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। दीपक राईज्यूले स्टिल फर्निचर 2 सेट करिब 1,50,000को मूल्यको हामीलाई सो सम्मान निशुल्क रूपमा प्रदान गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान पत्र लेखेको म यहाँ वाचन गर्न चाहन्छु। माया धराने बेसार उद्योग सञ्चालक समिति धरान 20 विष्णु पादुका सुनसरी। सम्मान पत्र श्री दीपक राईज्यू, अध्यक्ष धरान बक्सिङ क्लब प्रोप्राइटर गौरा टेक इन्डस्ट्री, जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि तपाईँले आवश्यक पर्ने सामग्री अन्तर्गत रु 1,50,000 बराबरको आल्मुनियम टेबल 2 थान प्रदान गरी उल्लेखनीय सहयोग गर्नुभएकोमा हामी तपाईँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। तपाईँको यस सहयोगले समुदायमा उद्यमशीलता, आत्मनिर्भरता अभिवृद्धि गर्न उल्लेखनीय योगदान पुर्याउनु भएकोमा हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईँप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ।
प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान नगरपालिका, अध्यक्ष प्रसाद राई, सचिव ओम कुमार राई, माया धरानी बेसार उद्योग समिति। ल, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै यसपालिको बजेटमा पनि हामीले दुई तिनवटा मेसिनहरू इन्स्टल गर्नुपर्ने आवश्यकता।
ल ओहो,
पक्कै पनि त्यो माया कृतज्ञता लान निम्ति
ल हेर्नुहोस्, बेसार किनेर खुसी भएकाहरू।
सम्मान कार्यक्रमको लागि अगाडि बढाउन चाहन्छु। यो जग्गादाताको लागि सुरेन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पहेँलो हुने भयो।
यो जग्गालाई उपलब्ध गरिदिनु भएकोले गर्दाखेरि यो जग्गादाताहरूलाई सुरेन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल पहेँलै पहेँलो हुने भयो। ल यता सबैको हातमा बेसार छ अहिले। ल उहाँहरूले पनि किन्नु भएछ बेसार।
यो
हजुर, माया धरानी हो नि त। ल
सम्मान पत्र वितरण गर्नका लागि आजको हाम्रो प्रमुख
ल यहाँ अघि थुप्रै थियो, यो यहाँ बाहिर राखेको त सकि नै सक्यो क्या हो।
हार्दिक अनुरोध गर्दछु।
यहाँ लाइन हेर्नुहोस् बेसार किन्नको लागि,
यो
सकिने पो सकिँदैन, बाहिर यहाँ राखेको सबै सकियो।
सम्मान पत्र उद्योग सञ्चालन समिति दर्ता नम्बर 2083-01 धरान उपमहानगरपालिकाले सुरुवात गरेको छ।
ल हेर्नुहोस् यहाँ बेसार किन्नको लागि यस्तो छ माहौल।
यो उद्योग दर्ता भएर यो सञ्चालन गरिएको छ। माया धरानी बेसार उद्योग सञ्चालक समिति धरान 20 विष्णु पादुका। हाम्रा एकजना युवा व्यक्तित्व, युवा व्यवसायी,
ल हेर्नुहोस् मानवहरू, अहिले बेसार खरिद गर्नको लागि यहाँनिर माया धराने एकदम भिड छ।
धरान बक्सिङ क्लबका अध्यक्ष, गौरा स्टिल टेक्निकल प्रोप्राइटर दीपक राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अघि यहाँ बाहिर त झन् यति धेरै हुनुहुन्थ्यो उहाँहरू होइन, सबैले बेसार खरिद गरेर अहिले हात हातमा बोकेर फर्किँदै हुनुहुन्छ। र यता कार्यक्रम चलिरहेको छ, यता बेसार खरिद गर्नको लागि लाम छ।
दीपक राईज्यूले स्टिल फर्निचर 2 सेट करिब 1,50,000को मूल्यको हामीलाई सो सम्मान निशुल्क रूपमा प्रदान गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान पत्र लेखेको म यहाँ वाचन गर्न चाहन्छु।
लिनुभयो दिदी बेसार लिनुभयो? ए ल दाइ लिनुभयो? ओहो ल एक प्याकेट।
माया धरानी बेसार उद्योग सञ्चालक समिति धरान 20 विष्णु पादुका सुनसरी। सम्मान पत्र श्री दीपक राईज्यू, अध्यक्ष धरान बक्सिङ क्लब प्रोप्राइटर गौरा steel take industry. आवश्यक पर्ने सामग्री अन्तर्गत रु 1,50,000 बराबरको हार्मोनियम टेबल 2 थान प्रदान गरी उल्लेखनीय सहयोग गर्नुभएकोमा हामी तपाईँप्रति हार्दिक आभार प्रकट गर्दछौँ।
ल यहाँ क्युआरको व्यवस्था पनि रहेछ है त, क्युआरको पनि छ होइन व्यवस्था यहाँ, देखाइदिनु त। ए खोइ
तपाईँको यस सहयोगले समुदायमा उद्यमशीलता, आत्मनिर्भरता।
हजुर, अब यो उद्घाटन भयो होइन, जनप्रतिनिधिहरू पनि थुप्रैजना आउनुभयो, राम्रै बोल्नु पनि भयो।
नपाएपछि हजुर
तपाईँको के छ धारणा, कस्तो रह्यो त आजको कार्यक्रम?
म त आज त नि म यति खुसी छु, यति खुसी छु है।
हजुर हजुर
हुन त म पनि पूर्व जनप्रतिनिधि नै हुँ होइन।
हजुर
धरानको एउटा के अरे एउटा सान, धरान भनेको एउटा लाउरीहरूको सहर, धरान भनेको त धनाढ्यको सहर, धरान भनेको फेसनको सहर होइन। धरान भनेको एकदमै सुन्दर पूर्वाञ्चलको सुन्दर नगरी धरान होइन। सबैजना हेर्न आउनुहुन्छ, सबैजना आउँदाखेरि धरानदेखि लगेर के चाहिँ जाने त, धरानको चिनो के त भन्ने आजसम्म कसैले दिन सक्नुभएको थिएन। आज हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट बनेको माया धराने बेसारले म जिन्दाबाद भन्न चाहन्छु।
हजुर
आज उहाँले योजना बनाउनु भयो होइन, उहाँको योजनालाई कार्यपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरूले स्वीकार्नुभयो र उहाँले स्वीकार्नु भएको कारणले गर्दाखेरि आज यहाँ चाहिँ हाम्रो भवन हस्तान्तरण भयो, बेसारको के अरे उद्घाटन भयो।
हजुर
सबैको हात हातमा बेसार छ। यो बेसारलाई जय धरान भनेर भन्नुपर्छ। र सबभन्दा पहिलो चाहिँ के अरे आजको सबभन्दा खुसीको महसुस त मैले चाहिँ एउटा जनप्रतिनिधिहरू निकैजना जनप्रतिनिधिहरूलाई देख्न पाइयो होइन। खुसी त्यहाँ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद म चाहिँ जग्गादाताहरूलाई म दिन चाहन्छु। र त्यसमा योजनाकार मेयर हर्क साम्पाङलाई दिन चाहन्छु र त्यसलाई योजना बनाइसकिसकेपछि यो भवनलाई यहाँसम्म ल्याउनको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण धराने श्रमदातालाई म धन्यवाद दिन चाहन्छु। साथै देश विदेशमा हेरेर यो के अरे बेसार फ्याक्ट्री, माया धराने साबुन, माया धराने बेसारलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ अब के अरे सहयोग पठाउनु भएर उहाँहरूलाई चाहिँ कि हामीले खाना दाना दिएर चाहिँ कि के अरे पठाउनु हुने हाम्रा सम्पूर्ण तमाम हाम्रा दाताहरूलाई पनि म सम्झिन चाहन्छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आज हामी एउटा सफल भएको चाहिँ म घोषणा पनि गर्छु। यो सफल हुनमा मेरो हर्क साम्पाङको मात्रै हात छैन, सम्पूर्ण धरानेहरूको नि हात छ, मिडियाकर्मीहरूको पनि हात छ, श्रमदाताहरूको नि हात छ, साथै धरानका सम्पूर्ण जनप्रतिनिधिहरूले पनि साथ दिनुभएको कारणले गर्दाखेरि चाहिँ हामी सफल भएका छौँ। र हाम्रो 15 नम्बर वार्डका अध्यक्षले ज्यूले चाहिँ धेरै कुरा भन्नुभयो, त्यो कुरामा चाहिँ एकदमै खुसी छु। जसरी आज उहाँले बोल्नुभयो, अब आइन्दा उपरान्त कि धरानको विकासको निम्ति तमाम जनप्रतिनिधिहरूले चाहिँ साथ दिनुहुन्छ भनेर चाहिँ हामी आजदेखि चाहिँ गर्वको छाती खोलेर चाहिँ हामी अझै पनि अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद नाना। उहाँले भन्नुभयो जस्तै नि दर्शक महानुभावहरू, यहाँ हामी जनप्रतिनिधिज्यूहरूको हातमा माया धराने बेसार साबुन के अरे बेसार लिएर उहाँहरू खरिद गरेर गइराख्नु भएको हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू।